काठमाडौँ उपत्यकाको सभ्यताको विकासमा मञ्जुश्रीको महत्त्वपूर्ण योगदान रहेको कुरा इतिहासमा पढ्न पाइन्छ। चीनबाट तीर्थयात्रामा आएको मञ्जुश्रीले खड्गले चोभारको डाँडो काटेर पानी पठाएकाले काठमाडौँ बस्न योग्य भूमि भयो भनिन्छ। काठमाडौँलाई बस्न योग्य मात्र होइन, मञ्जुश्रीको इतिहास भगवान बुद्धको दर्शनसँग पनि जोडिएको छ। 2600 वर्ष पहिला मञ्जुश्रीले वज्रयानबाट शिक्षा प्रदान गरेको इतिहास पढ्न पाइन्छ। बौद्ध दर्शनलाई व्यवहारमा उतारेर बौद्ध शिक्षा विस्तारमा मञ्जुश्रीको ठूलो योगदान रहेको छ। उपत्यकाको सभ्यतासँगै बौद्ध दर्शनको विस्तारमा योगदान दिएका मञ्जुश्रीको सबैभन्दा ठूलो मूर्ति चोभारमा स्थापना गरिएको छ। ललितपुर निवासी कलाकार चन्द्रश्याम डंगोलको नेतृत्वमा 33 फिट अग्लो मञ्जुश्री मूर्ति निर्माण गरिएको हो।
मञ्जुश्री भन्नासाथै नेपालको काठमाडौँ उपत्यकासँग रिलेटेड हुन्छ, किन त्यो जुन बेला चाहिँ काठमाडौँ उपत्यका तलाउ थियो भन्ने कन्सेप्ट थियो नि, त्यो बेला चाहिँ चाइनाको उथाइसान भन्ने ठाउँबाट चाहिँ मञ्जुश्री स्वयं यता आएर चाहिँ यो ठाउँमा पानी निकास गरिसकेपछि यहाँ बस्ती बस्न योग्य भयो भन्ने कन्सेप्ट कारणले यो ठाउँलाई अब किन हामीले चाहिँ मञ्जुश्रीको स्कल्पचर मूर्ति किन नराख्ने त, उहाँको जुन योगदान छ नि त्यसलाई कदरस्वरूप हामीले चाहिँ अलि ठुलो मूर्ति राख्नुपर्छ भन्ने कन्सेप्टमा सामुदायिक यो जलविनायक सामुदायिक वन उपचार समितिको आयोजक भनौँ न, आयोजकको रूपमा चाहिँ मलाई चाहिँ यो मूर्ति बनाउने जिम्मा दिएको थियो। यो मूर्ति नर्मल्ली 30 फिटको हाइटमा छ, जुन अहिले कन्टेक्स्टमा विश्वमा ढुङ्गाबाट बनेको मञ्जुश्री सबभन्दा ठुलोमा पर्छ। समय चाहिँ नर्मल्ली 7 वर्षको रेन्जमा लगभग 60 जना कालीगढ र म सहित गरेर 7 वर्ष टाइम लाग्यो यसलाई।
33 फिट अग्लो ढुङ्गाको मूर्तिको विशेषता भनेकै हजारौं वर्षसम्म टिक्ने गरी बनाइनु हो। 13वटा टुक्रा ढुङ्गा जोडेर मञ्जुश्रीको प्रतिमा बनाइएको छ। त्यसलाई स्थानीय बासिन्दाले पार्कको रूपमा विकास गरेर पर्यटकलाई रमणीय स्थलको रूपमा मनोरञ्जन दिइरहेका छन्।
यहाँ चाहिँ धेरै नै आउँछन्, यो बाह्य भन्दा चाहिँ आन्तरिक पर्यटकहरू नै धेरै आउँछन्। बाह्य चाहिँ आउन त आउँछन्, तर त्यो अहिले के भने व्यवस्थित नभएको हुनाले अहिले पनि यहाँ हामीले चारैतिर बन्द गरेका छौँ।
प्रतिमा निर्माणसँगै पार्क विस्तारको लागि जलविनायक उपभोक्ता समितिले 10 करोड बढी खर्च गरेको छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 अवस्थित चोभार मञ्जुश्री पार्कले मात्र होइन, अन्य मन्दिरको कारणले पनि पर्यटकीय स्थलको रूपमा परिचित छ। नजिकै रहेको चोभारको गल्छी पनि आन्तरिक तथा बाह्य पर्यटकको लागि प्रख्यात रहेको छ। क्यामेरामा केदार महर्जनको साथमा सङ्गीता घिमिरेको रिपोर्ट।